आज हामी यात्रा गर्दैछौँ दाङ जिल्लाभित्र पर्ने निकै पुरानो बजार कोइलाबास सम्मको, जुन बजार भारतको सिमानासँग जोडिएको छ। आजको यात्रामा काका, भतिज, दाई र भाइ भएर हामी 7 जना जोडिएका छौँ। सबैभन्दा पहिले यात्रालाई हामी सुरुवाती दिन्छौँ आफ्नै गाउँ फुलबारीबाट। यात्रा निकै रमाइलो हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गाउँबाट हामी एउटा स्कर्पियोको साथमा राप्ती राजमार्ग हुँदै महाभारत श्रृङ्खला अर्थात् चुरे पर्वतको उचाइतर्फ लाग्छौँ। गाडीलाई भाइ ऋषिराजले जति जति उचाइतर्फ लान्छ उति नै रमणीय दृश्यहरू देख्न सकिन्छ। हामीले चुरे पहाडको उत्तरी भेगबाट भित्री दाङका दूर दूरसम्मका सुन्दर दृश्यलाई निहाल्न सक्छौँ भने दक्षिणी भेगबाट देउखुरी उपत्यकाका विभिन्न ठाउँहरूलाई निहाल्न सक्छौँ, जसलाई अहिले बादलले घपक्क ढाकेको छ। त्यही बादललाई चिर्दै साना साना थुम्काहरूले आफ्नो शिर देखाइरहेका छन्, जसले गर्दा अझ धेरै सुन्दरता थपिएको छ। महाभारत श्रृङ्खलालाई छिचुल्दै राप्ती राजमार्ग भएर तल ओह्राली झर्छौँ। ओह्राली झरेसँगै पूर्व पश्चिम महेन्द्र राजमार्ग समाउँदै हामी लमही बजार पुगेर केही खानेकुराहरू किनमेल गर्छौँ र त्यहाँबाट महेन्द्र राजमार्गलाई छोडेर हामी कोइलाबासतर्फ मोडिन्छौँ। लमही बजारबाट केही अगाडि लागेपछि राप्ती नदी पर्दछ। राप्ती नदीमा आवातजावतको लागि एउटा पुल बनाइएको छ, जुन पुल दाङ जिल्लामा सबैभन्दा लामो मोटरेबल फलामको पुलको लागि परिचित छ, जसले लमही नगरपालिका 4 को सेमरोवा र गढवा गाउँपालिका 5 को बोधिपुरलाई जोड्ने काम गर्दछ। यसरी नै बाटोमा पर्ने नदी नाला, पुल र गाउँ सहरहरूलाई छिचुल्दै हामी कोइलाबासको माथि डाँडामा पुग्छौँ र त्यहाँबाट तलतिर निहाल्दा कोइलाबास बजार निकै सुनसान र जीर्ण अवस्थामा देखिन्छ र त्यहाँको अवस्थाबारे बुझ्दा ऐतिहासिक रूपमा भारतीय सीमा नजिकै रहेको कोइलाबास एक महत्त्वपूर्ण व्यापारिक मार्ग र प्रशासनिक केन्द्र रहेछ, जुन अहिले धेरै हदसम्म सुनसान सहर बनेको छ। राप्तीको प्रमुख व्यापारिक मार्गमा रहेको कोइलाबास भारतसँगको निकटताबाट उत्पन्न भएको सहर रहेछ, जसले गर्दा उति बेला यो एक व्यस्त सीमावर्ती सहरको रूपमा विकास भएको रहेछ। यद्यपि 1970को दशकमा पूर्व पश्चिम महेन्द्र राजमार्गको निर्माणले व्यापारिक मार्गहरू परिवर्तन गरेको रहेछ, जसले गर्दा कोइलाबास बजार व्यावसायिक केन्द्रको रूपमा घट्दै गयो। बिस्तारै त्यहाँबाट मानिसहरूले अन्यत्रै बसाइसराई सार्न थालेछन्। अहिलेको अवस्थामा यहाँ विगतका केही अवशेषहरू मात्र देख्न सकिन्छ। यति सब हुँदा पनि यस ठाउँलाई पर्यटन र भविष्यको विकासको सम्भाव्यताको रूपमा हेरिन्छ। कोइलाबासमा भगवान राम र देवी सीतालाई समर्पित एक मन्दिर निर्माण गरिएको रहेछ। विक्रम सम्वत 1885मा सल्यानका राजा रणभीम शाहकी पत्नी र पृथ्वीनारायण शाहको छोरी विलास कुमारी शाहद्वारा निर्माण गरिएको रहेछ। यसरी कोइलाबासको अवलोकनपछि नेपाल भारतको सिमानामा केही फोटोहरू खिचेर त्यहाँबाट हामी प्युठान स्वर्गद्वारीतर्फ लाग्छौँ। प्युठान स्वर्गद्वारीको यात्रा अर्को भिडियोमा देखाउनेछु। च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परे लाइक सेयर पनि गर्नुहोला। हवस् त, नमस्ते, धन्यवाद, thank you.